हामी आज बिदाको दिन माछा मार्न आउँदैछौँ। ए जाल, माझीहरू दुईजना माझीहरू अगाडि जाल लिएर हिँड्दैछन्। यो ठुलो नदी छ, ठुलो नदीमा एकदम स्विमिङमा पोस्त छन् दुवैजना। पौडी खेल्नमा एकदम पोस्त पौडीबाजहरू माछा मार्नको लागि जाल लिएर, हातमा जाल लिएर एकदम हिँडिरहेछन्। ल यता हेरौँ त माझी दाईहरू।
ओ
ल भाइ, माझी भाइ, ल माछा मार्ने होइन त? ल ल अब हामी मेन हाइवे छोडेर माछा मार्ने बाटो, मछली बाटो भन्छ यो मछली बाटो जाँदैछौँ। अब डाइभ दिनको लागि अब एकदम नदीको किनारको छेउछेउमा जाँदैछन् साथीहरू। अब कहाँ चाहिँ माछा पर्छ भनेर एकदम अनुसन्धानको विज्ञ हुने हो, माछा मार्नेको एकदम एक्सपर्टहरू पनि हो उहाँहरू। त्यो कहाँ चाहिँ माछा पर्छ भनेर हेऱ्यो भने यहाँ चाहिँ भएन अरे। ल ठुलो नदी छ तर पनि कुनै प्रवाह छैन डरको। उनीहरू माछाभन्दा बढी पौडी खेल्न जाने मान्छेहरू हो। माछाभन्दा बढी खेल्छ होइन पौडी, माछालाई नै सिकाउने किसिमको हो नि त तपाईँहरू होइन?
बढी हानिन्छ नि यस्तो हो नि।
हो हो।
हाम्रो देखेर माछा पौडिन सिकेको। हेरौँ त माछा यहाँ
ल तपाईँहरूको त रुखतिर नै माछा आउँछ भने होइन?
रुखतिर पाइन्छ नि।
ल यो पुरा नदी हो, यो ठुलो नदी, ठुलो नदीमा माछा पहिरो छ।
यो हो
अब माछा मार्नको लागि अब झोला चाहिँ एउटा मात्रै ल्याएँ होइन, त्यो अब कसरी गर्ने हो त्यो?
त्यसमा च्याङ्ला हानेको त पर्ने रहेछ।
ल अब अर्को एरियामा जाने भन्ने कुरो भयो। मलाई त त्यति थाहा नभएको, यहाँ विज्ञहरू हुनुहुन्छ। यसो हेर्नको लागि कसरी मार्दा रहेछन्, के कुन प्रविधि अपनाउँदा रहेछन्, टेक्नोलोजी युरोपमा बसेर माछा मार्ने टेक्नोलोजी के रहेछ, अब कसरी डाइफ हान्दा रहेछन्, कसरी माछा जिउँदै समात्छन् भन्छन्। अझ अरू नै होइन, माछा त जिउँदै फ्याटफ्याट समात्छ भन्छन्। झोला चाहिँ दुईवटाभन्दा बढी ल्याएन भन्छन्, कसरी भर्छन् है त्यो हेर्दै जानु होला है। अन्तिमसम्म हेर्नु होला यो भिडियो। तपाईँहरूले माछा मार्ने टेक्निक तपाईँहरूले नि उहाँबाट सिकेर खतरा तरिकाले तरकारीको कुनै दुःख हुँदैन तपाईँहरूलाई। उहाँहरूको सिप तपाईँहरूले सिक्नुभयो भने यो भिडियोलाई पुरा स्क्रोल नगरिकन ठ्याक्क कुनै पनि फास्ट नगरिकन हेर्नुहोस्, तरकारीको दुःख हुन्न तपाईँहरूलाई। पानी छ भने, नजिक पानी छ भने तरकारीको कहिले दुःख हुँदैन। पौडी खेल्न जान्नु भएको छैन भने पौडी खेल्न सिकाइदिने मान्छेहरू हो उहाँहरू भिडियोबाटै।
माछा मारेको
माछा त खुब मारिन्छ होइन, तरकारीको खेती नै त्यही माछाको तरकारी भने होइन?
मारिन्छ। तेल र नुन मात्र चाहिन्छ मसला, तरकारीको टेन्सन नै भएन।
त्यही माछाकै तरकारी पकाउनु भनेर बारीहरूमा तरकारी नै लाउँदैन भने होइन?
हो नि, खाना चाहिँ सक्नु पऱ्यो, माछा त खाइदिनु पऱ्यो।
त्यस्तो खाइदिनु चाहिँ पऱ्यो अरे। ल हामीले खाइदिनु चाहिँ पऱ्यो माछा मार्नलाई। ऊ राजेश हाम्रो फेरि कहाँबाट डाइभ दिँदा ठिक हुन्छ भनेर ऊ हेर्दै जान्छ नदीमा। हो
यता त छैन त अङ्कलहरू माछा
यो यस्तो चमत्कारको हाम्रो माछा मार्ने माझीहरू हुन्छन् कि माथि पाखा पाखामा माछा छैन भनेर खोज्दै हिँड्यो यहाँ पानी नै देखिएन।
सानो सानो चाहिँ छ नि।
ल हेर्नुहोस्, माछा खोज्दै हिँडेको देखिन्छ। पानी नै नभए पनि माछा मार्ने किसिमको मान्छेहरू छन् यस्तो। यो ल यो युरोप हो फेरि, अन्त कतै होइन है, नेपाल होइन, यस्तो छ ठाउँ यो।
आज मर्ने भयो।
ल ल ऊ त्यो एनसेलको टावर युरोपमा, एनसेलको टावर त्यहाँ छ। ताप्लेजुङ पाथिभराको र सोलुखुम्बुको दुईजना पौडीबाजहरू हुनुहुन्छ।
आज खाइन्छ माछा चाहिँ
माछै छैन यार, माछै छैन, बर्बाद भयो।
माछा र साग मिल्छ र?
मिल्छ,
मिल्छ? फेरि माछा धेरै हुन्छ, के गर्ने त्यो साग फेरि झ्याउ हुन्छ मिल्न थालेपछि।
आज खाइन्छ होइन,
ल हो, आज चाहिँ खाइन्छ। ल
आज
आज चाहिँ खाइन्छ, तर यस्तै टाढा हो भने
आज चाहिँ फ्रिजमा राख्यो भने बिग्रिँदैन होला नि त होइन?
बिग्रिँदैन, सक्दैन।
खाइसक्दैन पक्कै नि, हामी पाँचजना छौँ। माछा त
हाम्रो साथीहरूले फेरि टमाटर प्याजहरू काटिसके।
काटेर रेडी बनाइसक्यो।
उहाँ अब कति माछा भने 5 किलो जति माछालाई टमाटर प्याजहरू काट्नु भनेर उहाँ लगाएर आएको रुममा।
त्यहीँ चाहिँ पाले छ, त्यहीँ मात्र छ त यार। यता छँदैछ
यो हाम्रो बार्पाको घले दाइ,
खोल्नु न अङ्कल।
हाम्रो बार्पाको घले दाइ आइरहनु भएको उताबाट।
त्यहाँ त होइन, यो त बाघले खान्छ।
त्यसरी माछै छैन अङ्कल, माछै छैन त,
माथि माथि त पानीमा डाइफ दियो भने थाहा हुन्छ होला नि त,
खत्तम भयो क्या।
कहाँ माछा छ कहाँ माछा छैन। पानीमा नहेरिकन थाहा पाउने होला छन् फेरि यहाँ।
पाखा पाखामा
सोलुखुम्बुको पौडीबाज हो ऊ, सोलुको ऊ चाहिँ पुरा ताप्लेजुङ पाथिभराको।
माछा
पाखाको छेउको होइन,
खाने हो होइन आज माछा।
यस्तो पाखा भयो भने माछा होइन।
आज माछा चाहिँ सब पौडीमा पोख्त।
यो चाहिँ खानुपर्छ क्या अङ्कल। अब यो
कुन खाने माछा रुच्दैन फेरि,
अमिलो
अमिलो
त्यत्रो माछा मारेर लान्छ अनि अरू अरू कुरो खाएर हुन्छ यार।
एउटा यसले कराउँछ कराउँदैन, कराउँछ कराउँदैन यसले फेरि।
कहाँ एउटा उठ्यो कराउँदैन।
कता कराउने नि कराउनु त भने माछा रुच्दैन कि भनेर हो कि।
कहाँ चाहिँ छ त यार सबै।
अब माछा धेरै हुने भयो, त्यो फिजा नि अट्दैन।
अब त्यहाँनिर छ क्या माछा त। ऊ
यस्तो यस्तो खाना थालेपछि त अनि कहाँ अट्छ त नि। ए मलाई थाहा नभएको कि माछा मार्नुभन्दा अगाडि यस्तो खानुपर्ने होला हो।
ए अमिलो
अमिलो खायो भने अलिक पच्छ भनेर हो। माछा नखाँदै एकदम पच्ने कुरो माछा पच्ने कुरो यस्तो रहेछ ल खाने।
होइन।
अङ्कल ऊ त्यहाँ चिराउँछ।
ऊ त्यहाँ
सर्प चाहिँ पऱ्यो भने खत्तम हुन्छ यार।
पर्दैन
त्यो असला माछा हो, सर्प कहाँ हुन्छ त नि?
सर्प चाहिँ पऱ्यो भने त खत्तम भइगयो नि।
असला र अनि अर्को के भन्छ अरे त्यो सर्प जस्तोलाई
हजुर
के माछा भन्छ यार?
बा माछा
बाम माछा। बास यस्तो हुन्छ माछा, पौडी बाजले थाहा क्या। माछी मार्न जाउँ न दाजै भोटे कोसीमा, भोटे कोसीमा आउँदैछौँ हामी कि।
त्यता त घरै घर त रहेछ, थप्पो लगायो भने अनि खत्तम भयो।
आउँदैन। यहाँ छ नि
ठुलै खाले टुरिस्टहरू अनुसन्धान गर्न के के को अनुसन्धानको लागि माछा विशेषज्ञ भन्ने थाहा भइसक्यो क्या यिनीहरूलाई नि। दुईजना नेपालबाट माछा विशेषज्ञ आयो भन्ने कुरो थाहा भइसक्यो। यो यहाँको क्रोएसियनलाई पनि हेर्दैछ, सिक्न खोज्यो होला नि तपाईँहरूको टेक्नोलोजी। ए अब यतापट्टिको समुद्रमा आउँदैछौँ हामी कि। यो ल है हेर्दै जानुहोस् है। अब माछा चाहिँ कसरी जाल, फेरि आधुनिक किसिमको जाल छ, दुई दुईवटा झोला छ माछा बोक्ने। नेपाल जस्तो हुँदैन अरे।
नेपालमा मात्र सुँगुर सुँगुर लिएर सबै।
यहाँ ब्रेड खान्छन् हग्दैनन् के। पहिलाको पार्टीको कार्यकर्तालाई मासु भाते भन्थ्यो, अहिलेकोलाई मटन राइस रे, त्यस्तै होला। यहाँको नेपालको चाहिँ हग्ने, यहाँको चाहिँ ब्रेड खाएर के गर्ने भन्ने हो, टोइलेट गर्ने,
छ त होइन।
मटन राइस
यहाँ आउँछ र हामीले त ल्याएको भएर यहाँ खतरा सर्प पल्लोपट्टि म वल्लोपट्टि यस्तो गर्दै आउँदै 2-3 केजी निस्किन्छ होला एकचोटि।
एकैचोटि निस्किन्छ होला।
अरे उताबाट यस्तो गराउँदै आउने अलिक पास जाउँ। अब
ल
दुइटा प्लास्टिक दुइटा ल्याएको, दुइटामा अड्छ अड्छ
माछा त हानिन्छ आज।
आज माछा त
काइदा
जिउँदै जिउँदै समात्छ होला, अनि कसो गर्ने हो, मार्नै जाउ हुन्छ होला यार पछि पाखा ल्याएर।
लिएर ऊ मार्नुपर्छ।
लट्ठी लिएर म हानौँला सिम किनेर है।
तर एउटा अर्को पनि मर्छ हाम्रो माछा जसरी
यहाँ ड्याम रहेछ होइन बनाएको, हाइड्रो पावर निकाल्नु खोज्यो होला कि होइन।
जाम जाम माथि
अझ माथि जाने हो? ओहो मलाई त
यस्तो उगाउने डल्लो थियो भने त उगाउनु पर्छ।
अब मार्केटतिर जाने, मार्केटमा माछा मार्ने।
त्यो डल्लो जाली ल्याउनु पर्थ्यो उगाउनु।
च्यापच्यापी समात्ने खाले मान्छेलाई किन जाली चाहियो नि?
उभो
हातैमा च्यापच्याप जिउँदै समात्ने मान्छेलाई हेर।
यहाँ माथि त खोज रहेछ। कहाँ जानु अझै उँभो नजाउँ।
अझै अनि नगर्ने हो उसमा यहाँ नपस्नु कि पसौँ उति आउनु, उति माछा छँदैछ। ए हेर्नु हेर्नु सर आउनु त यहाँ तल।
ओहो माछा ल ल, हाम्रो माझीहरू उयो तल झर्दैछ नि पुरा, यहीँदेखि डाइभ हो, पानी पनि चाहिँदैन उनीहरूलाई डाइभ हान्न त। यस्तो खाले हो, खतरा खाले हो, सोलुको हो, सोलुको ताप्लेजुङ पाथी भराएको चाहिँ यो डिलामा बसेर अब यहीँबाट डाइभ दिन खोजेको हो कि तल झर्न खोजेको थाहा भएन। ल हेर त टोपी कस्तो स्टाइलले लगाएको ताप्लेजुङको मान्छेले।
पस्छ त कुद्दै कुद्दैन।
यी
किरा सरी हौ अङ्कल।
किरैसरी छ अरे माछा। ल म यहाँ बसेर ट्याप ट्याप गर्छु है, एउटा सिम्केना लिएर मार्छु, तिमीहरू जिउँदै फाल्ने त होला नि, अब मार्दैनौ तिमीहरूले, यही बानी खराब छ क्या तिमीहरूको, जिउँदै समात्ने चाहिँ एकदम झ्याउ हो,
तल पस त कति
आउनु म त के थाहा सुरुचोटि म त
मलाई आपत। ल खै जाल खै देखाउ त। ओ जाल हो, सोलुखुम्बुले जाल लिएर आएको थियो।
त्यसले नि भएन कि अलिक
अँ
ल्याउनु पर्छ हौ त
पौडी बसमा एकदम माछाभन्दा बढी तैरिने फेरि यो ताप्लेजुङको चाहिँ माछालाई नै सिकाइदिने पौडी खेल्न, त्यस्तो किसिमको हो यी।
पस्यो नि पस्यो।
तपाईँहरू पेट देखेर नपत्याउनु भयो होला, माछाभन्दा बढी तैरिने खाले मान्छे हो यी।
यस्तो थियो नि झोला।
ए गयो अब किन यहीँबाट डाइभ हान्ने भनेर बिस्तारै झरेन। मैले भनेको थिएँ नि कस्तो खाले स्विमिङको आज भन्ने कुरो। ल हेर्नुहोस् त, पानी दिएनै हुन्न, माथिदेखि घप्पै हो पानीमा त, त्यस्तो
अब माथि डमिलो भएर कहाँ पुग्यो?
माछै दोङ पर्ने भयो।
कस्तो चिप्लो खटखट
चिप्ले हो र जानी जानी त्यस्तै होइन तपाईँको स्टाइल पानीमा झर्ने, पानी र माछा त देख्नै हुन्न मलाई। ऊ सोलुखुम्बुको पनि झऱ्यो, अब नदीमा झऱ्यो। चप्पलै शुद्ध पौडी खेल्ने खाले मान्छेहरू हो उहाँहरू त, यस्तो हो। ल ए पानी नै धेरै चाहिँदैन, माछा त्यस्तो तरिकाले मार्नुहुन्छ उहाँहरू। समात्न थालिहाल्नु भयो। ल जाल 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 फिँजाए। ऊ ल हेर्नु त जाल यतापट्टि फर्किएर माछा मारे भए सहिलो हुन्थ्यो मलाई। माछा हेरे जाल कसरी थाप्दैछ नि हेर्नुहोस् है। यो त यो तपाईँहरूले नि एकदम यस्तो टेक्नोलोजी चोर्न पर्ने टेक्नोलोजी छ यो। यही भिडियोमा मात्रै हो आउने, अरूमा त्यस्तो पाउँदैन यस्तो माछा मार्न सिकाउने। हो यी जाल लिएर सोलुखुम्बुको माझी
होइन जानु
माछा त्यहाँ छ अरे।
के म त यहाँ त
यो ऊ चाहिँ जाल चाहिँ चाहिन्छ छोड्नु छोड्नु यहाँ तल
ल समाते माछा, च्याप्पै जिउँदै समात्यो होला।
आउनु जाउँ कता?
एकजनाले समात्न सकेन अरे। ल ल ल राम्रो राम्रो कुमार,
म यताबाट खिच्छु, तपाईँ यहाँ उठाउनु है।
एकजना पुच्छरतिर त्यो टाउकोतिर समातेर फालो माथि।
फेरि भएन यार यो।
हो
आयो आयो होइन बस्छु झोला बस्दैन त सेतो।
सेतो देखेर जाल सेतो सेतो देखेर झोलामा पसेन अरे माछा।
ल यो टेक्नोलोजी चाहिँ एकदम साह्रै खतरा टेक्नोलोजी छ। कलर सेतो भएर माछा पसेन झोला भने नत्र भने त यिनीहरूले त माछा त्यो झोला पाखा राख्दैछ नि, ठ्याक ठ्याक त्यो झोला आउने खाले माछा हो क्या। सेतो कलर मन परेन अरे ओ माछा विशेषज्ञले भने। महावीरपुर भन्दा नि खतरा खतरा छन् नि त यहाँ त।
ला एउटै नपरेको ला
यहाँ माथि ठिक्क थाप्न चाहिँ सजिलो रहेछ त होइन? यहाँ चाहिँ ठिक्क थाप्नु सजिलो, यस्तो जाली सानो पानी जाउँ
भएन है।
के थाप्यो भने त मजाले पर्नु त पर्ने
अँ थाप्यो भने त पर्छ, नथापे भएर हो क्या।
यहाँदेखि त्यो
नभए त्यहीँ छोडिदिएर आउनु त्यो झोला, अनि उता फर्केर आउँदा पहिरो आएको हुन्छ होला। ताप्लेजुङको एक्सपर्ट पौडीबाज उत्रिनु भयो नदीबाट। ए नदीमा हाम फाल्दा पनि सुक्खा हुन्छ, त्यस्तो किसिमको पौडी खेल्न जाने मान्छे
पारी हो।
जिउँदै उसले त ट्याक ट्याक्दै बनाउँछ नि त। ओहो हेर्नुहोस्, नदीमा चप्पल लाएर कहाँ आएपछि चप्पल हात यो त ओभा नै यी पौडी खेलेर आयो मान्छे यस्तो यस्तो पो सिपालु त यी ल्याएर त।
चिप्लो रहेछ जाने भयो।
यी सोलुको पौडीबाज यी
अङ्कल त एकैचोटि तल पुग्नु पर्ने खुट्टा लाउने बित्तिकै कहाँ चिर्यो भन्दै
हानी होइन माछा
जिउँदै माछालाई हेर्नुहोस् है, यस्तो विधि हुन्छ यो। ल यो भिडियो हेर्दै जानुहोस् होला सबैले, यस्तै तरिका छ सबैलाई अपनाउनु होला। तरकारीको कुनै दुःख हुँदैन, सिप चाहिन्छ। यस्तो किसिमको मान्छेहरूको सिप भएको मान्छे तपाईँहरूले ट्रेनिङ पनि गराउनुहोस् क्या। एउटा ट्रेनिङ माछा कसरी समात्ने भन्ने कुरो ट्रेनिङ गराउनुहोस्, तपाईँहरूलाई पनि हुन्छ।
ट्रेनिङ दिनु
नेपालकोमा पनि अब तरकारीको दुःख हुँदैन होइन, उनीहरूलाई पनि एउटा किसिमको तालिम प्राप्त भइसकेपछि उनीहरूलाई पनि केही गरेर खान्छन् होइन।
हुँदैन,
त्यो तरिकाले ट्रेनिङ, एउटा ट्रेनिङ इन्स्टिच्युट, माछा समात्ने र पौडी खेल्ने ट्रेनिङ इन्स्टिच्युट चाहिँ तपाईँहरूले, ट्रेनिङ सेन्टर चाहिँ तपाईँहरूले खोल्नुहोस् है।
सजिलो हुन्छ खोलेर खोल्नु पऱ्यो, अफिस बनाउनु पऱ्यो।
त्यो नेपालभरि शाखा विस्तार गर्नु, पहिला एक ठाउँमा गरेर सोलु प्लस ताप्लेजुङ ट्रेनिङ सेन्टर भन्ने होइन, के के ट्रेनिङ सेन्टर भने जिउँदै माछा समात्ने र पौडी खेल्ने त्यो चाहिँ ट्रेनिङ सेन्टर त्यो गर्दा हुन्छ ल।
आफूले ल पर्थ्यो डल्लो
त्यो अघि मैले ल्याएको भनेको नि ल्याएको भए त पर्छ क्या।
यो ठुलो झुल
अच्छा भिडियो पो गर्छ यार,
फोटो भिडियो बनाउनु भयो यार,
भिडियो नबनाउने
भिडियो बनाउनु पर्ने
यो के अरे तपाईँहरू पौडीबाज होइन त, माछा र पौडी होइन,
पौडीबाज हो।
माछा मार्नेवाला हो, माछलीवाला
माछा मार्नेवालाहरू हो उहाँहरू। ल
बाहिर भर्दा आउँछ क्या म जानु
माछा
आएर कहिले नि मारेको पनि छैन। अनि आज
ल फेरि अर्को सोलुखुम्बुको माझीलाई नै फ्लफाउने पौडीबाज
आयो कि कुदिहाल्यो
समुद्रमा प्रवेश, चप्पल र कपडा सहित जाने हो, त्यस्तो हो, केही पनि हुन्न। पाखा बरु चप्पल लाउँदा अप्ठ्यारो हुन्छ, पौडी खेल्दा केही हुन्न। ए
माछा जति पुग्छन् उहाँ कहाँ
माछा आएन अरे सर ऊ भएको, त्यस्तो किसिमको मान्छे हो नि त ऊ त। फेरि ऊ गएपछि माछा आउन पऱ्यो, ऊ गएपछि माछा गयो भने यो माछाको दोष हो कि उसको दोष होइन यो।
माछा आएन फर्के।
यस्तो कहाँको चाहिँ